नमस्ते। तपाईहरुलाई म को हुँ भन्ने त थाहा छैन र त्यो थाहा हुन पनि सक्दैन, तर म को होइन भन्ने कुरा बुझ्नुहोस् है। म गीत चाहिँ गाउँछु, तर म सिङ्गर होइन, गायक होइन। म हल्का फुल्का कहिलेकाहीँ लेख्न पनि लेख्छु, तर म लेखक होइन। अनि कहिलेकाहीँ म यसै हात हल्लाउँछु, नाच्छु, डान्स पनि गर्छु, तर म नृत्यकार अथवा डान्सर होइन। म के होइन भन्ने बुझ्नुभयो भने अब म के हुँ भन्ने कुरा बुझ्न सहज हुन्छ। सो आज चाहिँ म तपाईहरुलाई आर्ट अफ डान्स, सिङ्गिङ त प्राय लगभग होइन गरिरहेको हुन्छु, अब डान्सको बारेमा सिकाउँछु, डान्स गर्ने तरिका सिकाउँछु। यो पसिना अहिले रिसेन्टली मैले डान्स गरेर निकालेको पैसा हो, पसिना हो। सो यो नै मेरो सम्पत्ति हो। अहिले जुन पसिना आइरहेको छ सो यो मैले कमाएको पसिना हो। This is very important. अनि यो पसिना चाहिँ कुनै पनि पैसाले किन्न सक्दैन। So this is the very precious things. So जुन म अहिले स्टेटमा छु त्यो कुनै पनि पैसाले, पद प्रतिष्ठाले, कुनै पनि चिजले, वस्तुले किन्न सक्दैन। सो जुन स्टेटमा म अहिले छु, सो यसको लागि म यो परमात्माप्रति ब्लेस्ड, ग्रेटफुल हुनैपर्छ। सो आज म डान्स गर्ने कला सिकाउँछु भन्दै थिएँ। सो म डान्स कोच त होइन, तर म प्रोफेसनल डान्सर त कसैलाई बनाउन सक्दिनँ, किनकि मलाई त्यसको प्रोफेसनल टेक्निक्सहरू, मेथड्सहरू हो पक्कै पनि थाहा छैन। तर म तपाईँलाई नाच्ने कला सिकाउन सक्छु, art of dancing. Art of dancing सिकाउन किन सक्छु भन्दाखेरि आर्ट अफ डान्सिङ भनेको art of being in the present moment हो कि। जब तपाईँ चाहिँ डान्स गर्नुहुन्छ, तपाईँले विचार गर्नुभएको होला, तपाईँ पुरै प्रेजेन्ट मोमेन्टमा हुनुहुन्छ कि। तपाईँ एकदमै डान्समा आनन्दित हुनको लागि पुरै प्रेजेन्ट मोमेन्टमा हुनुपर्छ। तपाईँ पुरै त्यो म्युजिकसँग सिङ्क हुनुपर्छ। त्यो गीत पनि तपाईँको नृत्य बन्नुपर्छ, त्यो सङ्गीत पनि जुन ध्वनि आइरहेको छ त्यो पनि तपाईँको नृत्य बन्नुपर्छ। त्यो तपाईँसँग मिलन भएर तपाईँका हातहरू, औँलाहरू चल्नुपर्छ। यसले चाहिँ हो, यो किसिमको नृत्यले चाहिँ वर्तमानमा हुने कला सिकाउँछ र वर्तमानमा हुने कला जसले सिकाउँछ त्यो भगवान हो। यो नृत्यलाई आभारी है। सो वर्तमानमा हुने कला भनेको नै जीवन जिउने कला हो। सो जीवनभन्दा अरू ठुलो कुरा मैले केही देखिनँ, त्यसैले झ्याट्ट मलाई यो याद आयो र मान्छेलाई जीवन सिकाउनुपर्छ जस्तो लाग्यो, त्यही भएर यो नृत्य सिकाउनुपर्छ जस्तो लाग्यो। तपाईँले नोटिस गर्नुभएको होला, जड्या हुन्छ नि ड्रङ्क पिपलहरू नाच्छन्, बेपरवाह नाच्छन्, बेपरवाह नाच्छन्। खासमा नाच्ने त्यसरी हो। आज म जड्याले नाच्ने, एउटा ड्रङ्क पिपलले नाच्ने नृत्य सिकाउँछु, तर रक्सी चाहिँ नखानु होला। यो चाहिँ आफैभित्र एउटा यस्तो एउटा हुन्छ नि, के भनौँ त्यसलाई म, एउटा यस्तो किसिमको रस निस्कियोस् कि त्यसले नचाहोस्, कुनै त्यो बाहिरबाट कुनै सब्सट्यान्स लिनु नपरोस्, तर त्योबाट सिक्न चाहिँ सकिन्छ। तपाईँले नृत्य हेर्नुभएको होला, ड्रङ्क पिपल कसरी नाच्छ बेपरवाह। तपाईँ हाँस्नुहोस्, गिज्याउनुहोस्, कुनै परवाह छैन, होइन। गर्नुपर्ने स्टेप यस्तो होला तर उसले यस्तो पनि गरिदिन्छ, हात यस्तो होला तर उसले यस्तो पनि गरिदिन्छ। मतलब कुनै रुल्स छैन कि नियम छैन, कतै बाँधिनु छैन, मजाले बेपरवाह स्वतन्त्र भएर खुल्ला भएर मान्छेलाई हेर्दाखेरि को पागल नाचेको जस्तो लाग्छ, को बौला नाचे जस्तो लाग्छ। हो, यो पागलको नचाइ, यो बौलाको नचाइ, कुनै स्टेप्स हुँदैन। अब प्रोफेसनल डान्सर त म बनाउन सक्दिनँ, किनकि मलाई स्टेप्सहरू, टेक्निक्स त्यो थाहा छैन। सो म चाहिँ तपाईँलाई एउटा ड्रङ्क पिपलको नाच्ने कला चाहिँ सिकाउन सक्छु, होइन। ड्रङ्क पिपलले बेपरवाह पुरै, उसको कुनै स्टेप्स हुँदैन, कहिले यस्तो गर्छ, कहिले उस्तो गर्छ, कहिले खुट्टा जमिनमा हुन्छ, कहिले आकाशमा हुन्छ, बेपरवाह, कुनै पनि परवाह छैन। कसैले हेरोस् नहेरोस्, कसैले प्रशंसा गरोस्, कसैले छिची भनोस्, कसैले ताली बजाओस् अथवा कसैले यस्तो गरोस्, केही मतलब छैन, बेपरवाह। सङ्गीत जे सुनिरहेको छ त्यसरी हातहरू यता हुन् या यता हुन्, कुनै मतलब छैन, बेपरवाह। जस Let it flow, just let it flow, wherever it goes, जता जान्छ होइन, जस्ट लिभ it. कुनै कन्ट्रोल छैन। एउटा आफैमा एउटा नसा चढिसकेको छ, त्यो नसालाई बहन दिनुहोस्। कुनै पनि नीति नियमले त्यसलाई कन्ट्रोल नगर्नुहोस्। ओहो मैले त यस्तो नाच्नु पर्थ्यो, यस्तो एक्सप्रेसन दिनुपर्छ, जस्तो एक्सप्रेसन दिनुहोस् तपाईँ, कुनै मतलब हुँदैन। यसरी नाच्नुहोस् कि तपाईँलाई हेर्नेवाला कोही छैन, तर एक छ जसले देखिरहेको छ तपाईँको नृत्य। यसरी नाच्नुहोस्, कसैलाई देखाउन, इम्प्रेस पार्न होइन, आफूलाई एक्सप्रेस गर्न। किनकि नाच्दा मैले अघि नै भने व्यक्ति पुरै प्रेजेन्ट मोमेन्टमा हुनसक्छ र प्रेजेन्ट मोमेन्टमा हुनु भनेकै स्वर्गको अनुभूति गर्नु हो। So you can feel this heaven while dancing, जुन चाहिँ कुनै पनि एउटा रुल्स रेगुलेसनमा बाँधिएको हुनु हुँदैन, बेपरवाह एकदमै फ्लोमा, फ्लो, जस्ट नेचुरली फ्लो। नृत्य एउटा सङ्गीत जसरी बहन्छ त्यसरी आफ्ना हातका औँलाहरू, चालहरू यिनीहरूलाई बहन दिनु, स्वतन्त्र, कुनै नियममा परिधिमा नबाँधिए जसरी। मैले सिकाउने नृत्य भनेको यो हो, जहाँ आनन्दको सागर बस्छ। अब कसैको होला प्रोफेसनल पैसा कमाउनको लागि डान्स गरेको होला, यो पैसा कमाउने डान्स होइन। पक्कै पनि यो डान्स सिक्नुभयो भने तपाईँले पैसा कमाउनुहुन्न, उल्टै गाली खानुहुन्छ। सो यो त आफूलाई एक्सप्रेस गर्ने, हिल गर्ने, वर्तमानमा रहने डान्सको आर्ट हो। यो कुनै अरूलाई जित्ने, अरूभन्दा राम्रो गर्ने, देखाउने, इम्प्रेस गर्ने डान्स होइन। सो इम्प्रेस गर्ने डान्स पनि के डान्स होला र, होइन? आफूलाई एक्सप्रेस गरोस्, जसले आफूलाई प्रेजेन्ट मोमेन्टमा एउटा हेभनको महसुस गराओस्। So that is a dance, होइन? So thank you everyone for watching it. So you try whenever you get any some time in your day routine, just play some music which you love, which you feel like dancing, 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 whatever music. I usually listen also meditation, dancing music. तपाईहरुले चाहिँ as you love you can use. अनि त्यो अनुसार पुरै स्वतन्त्र त्यो म्युजिकमा चाहिँ आफूलाई पुरै डिजोल्भ हुन्छ नि, आफूलाई पुरै स्वतन्त्र छोडिदिने। So let it be where it goes, यता यता नो प्रब्लम, औँला यस्तो होस् उस्तो होस् यस्तो बेपरवाह। So just close your eyes if possible, होइन? सो एक्सट्रिमली प्लेजर भएको बेला मान्छेले चाहिँ आइज क्लोज गर्छ नि त, सो लाइक बेपरवाह। सो यो भिडियोमा यति नै भने, अर्को भिडियोमा फेरि भेटौँला। ओम शान्ति।